नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्हाम्फेले मौलिक हकका कानुन कार्यान्वयनको अन्तिम चरणमा पुगेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत सो मन्त्रालय सम्बन्धी छलफलको जवाफ दिँदै मन्त्री तुम्हाम्फेले मौलिक हकका कानुन कार्यान्वयनका लागि दुई मौलिक हक सम्बन्धी नियमावली बनाउन मात्र बाँकी रहेको बताउनुभयो। सर्वोच्च अदालतमा 21,000 मुद्दा रहेको र सुनवाई ढिला भएको सांसदको जिज्ञासामा उहाँले न्यायलाई छिटो र सहज बनाउने तथा स्थानीय तहका न्यायिक समितिलाई बलियो बनाउन आवश्यक बजेटका लागि मन्त्रालयले पहल गर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा नागरिकको स्वास्थ्य संरक्षणलाई पहिलो प्राथमिकता दिएको हुँदा सबैलाई बजेट कमी नै भएको स्पष्ट पार्नुभयो।
एकैचोटि यो संसदमा अथवा प्रतिनिधि सभा राष्ट्रिय सभामा एकैचोटि त विधेयक आइपुग्दैन भन्ने कुरो यहाँलाई जानकारी नै छ। जिरो ड्राफ्टबाट प्रारम्भ हुन्छ, अगाडि बढ्छ, सरकारवालाहरूसँग पनि छलफल हुँदै जान्छ। त्यति भइसके पछाडि अन्तिममा सचिवालयमा दर्ता भएर तपाईँहरूसँग आइपुग्छ। तपाईँहरूसँग पनि सबै समितिमा जाँदैन। यहाँ कुन समितिमा जाने भन्ने फाइनल कुरो यहाँबाट भइसके पछाडि सम्बन्धित समितिमा जान्छ र त्यसमा सरकारवालाहरूसँग समन्वय नगरिकन, छलफलै नगरिकन विधेयक आउँछ भन्ने अवस्था होइन त्यस्तो। र कम्तीमा पनि तपाईँहरूकोमा आउँदाखेरि एउटा परिष्कृत विधेयकको रूपमा लगेर माननीय सदस्यहरूको हातमा अथवा विषयगत समितिमा लगेर दिनुपर्छ भन्ने हुन्छ र त्यो अनुसार काम भइरहेको अवस्था छ। अर्को यो सर्वोच्च अदालतको हकमा मैले अघि पनि भने, सर्वोच्च अदालत र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय यी फरक फरक पार्ट हो।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक पार्वत गुरुङले आफ्नो मन्त्रालय सम्बन्धी छलफलको जवाफ दिँदै महिला हिंसा अन्त्य गर्ने उद्देश्यले भएका ऐन कानुनलाई परिमार्जन गरिने योजना रहेको मन्त्री गुरुङले बताउनुभयो। सडक मुक्त बालबालिका बताउँदै तिनको विकासका लागि राष्ट्रिय रणनीति बनाउने उद्देश्य रहेको उहाँको भनाइ छ। मन्त्री गुरुङले महिलालाई आर्थिक रूपमा बलियो बनाउने उद्देश्यले बजेटले महिला उद्यम कार्यक्रमलाई जोड दिएको पनि बताउनुभयो। आगामी आर्थिक वर्षमा महिला मन्त्रालयका लागि रु 1 अरब 14 करोड बजेट विनियोजन गरेको छ।
कुराहरू पनि अहिले केही त्यस्ता दुर्घटनाहरू पनि हामी त्यस्ता अप्रिय कुराहरू पनि सुन्ने गरिरहेका छौँ। यी सबै कुरोलाई हेरेर हामीले महिला हिंसाका कुराहरूलाई अहिले हामी महिला सशक्तिकरण, राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई महिला सशक्तिकरण भन्दा हामीले आर्थिक सशक्तिकरणमा रूपान्तरित गरेर जानुपर्छ भन्ने लिएर यो जीविकोपार्जनसँग सम्बन्धित, आर्थिक सशक्तिकरणसँग सम्बन्धित, उद्यमशीलतासँग सम्बन्धित भएर हामीले अहिले लैङ्गिक हिंसा र विभेदको अन्त्य, आर्थिक रूपान्तर अबको गन्तव्य भन्ने मूल नारासहित हामीले महिलाहरूको महिला उद्यमशील सहजीकरण प्रत्येक गाउँपालिका स्तरमा त्यसको महिला उद्यमशील सहजीकरण केन्द्रको रूपमा पनि स्थापित गर्ने र महिलाहरूलाई उद्यमशीलबाट आत्मनिर्भर अर्थतन्त्रतर्फ जानुपर्छ भन्ने सोचबाट महिला आर्थिक सशक्तिकरण कार्यक्रमलाई अगाडि बढाएको पनि म निवेदन गर्न चाहन्छु।
सांसदले कोभिड-19 को संक्रमणको जोखिमका सन्दर्भमा कैलालीको क्वारेन्टाइनमा रहेकी महिलामाथि बलात्कारमा संलग्न व्यक्तिलाई कारबाही गर्न र PCR परीक्षण बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभाको बुधबारको शून्य समयमा भाग लिँदै नेकपाकी शारदा देवी भट्टले सिङ्गो समाज कोरोनामा जुधिरहेको बेला बलात्कारमा संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याएर कडा सजाय दिलाउन सरकारलाई सुझाव दिनुभयो। सोही दलकी विमला पौडेलले कोभिड-19 को संक्रमणसँगै महिला र बालबालिका विभिन्न समस्यामा परेकाले सरकारलाई त्यसतर्फ विशेष चनाखो हुन सुझाव दिनुभयो। सोही पार्टीकै रामनारायण बिडारीले विदेशमा कोभिड-19 का कारण अलपत्र परेका नागरिकलाई तत्काल स्वदेश ल्याउने व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो।
अध्यक्ष महोदय, देश र जनता कोरोना महामारीसँग जुझिरहेका लाखौँ बेला लाखौँ जनता क्वारेन्टाइनमा बस्न बाध्य छन्। अहिले यिनै क्वारेन्टाइनमा महिला हिंसाका खबर पनि आइरहेका छन्। यसै क्रममा कैलालीको लुम्कीमा क्वारेन्टाइनमा रहेकी महिला सामूहिक बलात्कारको शिकार भएकी छन्। त्यो पनि क्वारेन्टाइनमा खटिएका स्वयंसेवकबाट नै। अध्यक्ष महोदय, झनै डरलाग्दो स्थिति हो। यिनीहरू समाजका लागि कोरोना भाइरसभन्दा पनि खतरनाक भाइरस हुन्। यिनीहरू भाइरस हुन् जसको जति नै निन्दा र भर्त्सना गरे पनि कम हुन्छ, कम हुँदैन। तसर्थ यसमा संलग्न दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै महिला सुरक्षातर्फ विशेष ध्यान दिन सरकारसँग माग गर्दछु। अध्यक्ष महोदय, साथै महिलालाई बाहिरी क्वारेन्टाइनमा नराखी स्वास्थ्यकर्मीको निगरानीमा होम क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउन अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
तहमा भएको क्वारेन्टाइनको दुर्व्यवस्था हेर्दाखेरि असाध्यै दुःख लाग्दो छ। विशेष गरिकन महिला, बालबालिका, वृद्ध वृद्धाहरूलाई असाध्यै गाह्रो भएको हामीले महसुस गरेका छौँ। सुरक्षाको स्थिति त काठमाडौँमा बसेका महिला अधिकारकर्मीलाई राति डर लाग्यो हजुर मेरो कोठामा चुक्कुल छैन भन्ने खालका फोनहरू पनि आउन थालेका छन्। योभन्दा दर्दनाक अवस्थाहरू के हुन्छ? त्यसकारण महिला मन्त्रालयको अनिवार्य उपस्थिति हुनु पर्यो सीसीएमसीमा भनेर म माग गर्न चाहन्छु।
राम्रा र बलिया बलिया युवाहरू रोजगारीका निम्ति विदेशमा गएका छन्। उनीहरू अहिले विदेशमा अलपत्र परेका छन्, रोग र भोगले ग्रस्त छन्, स्वदेश आउन आतुर छन्, तर रकम छैन, अभाव छ, भाडा तिर्ने पैसा छैन।
नेपालकै सुमनराज प्याकुरेलले धनुषाको सदा परिवारमा भएको मृत्युको घटनाको छानबिनको लागि माग गर्नुभयो। नेपाली काङ्ग्रेसका रमेशजङ रायमाझीले सरकारले झापाको मंगलबारे अस्पताललाई मदन भण्डारी अस्पताल नामाकरण गर्न खोजेका कारण जनताको विरोध भएकाले पुरानै नाम कायम गर्न माग गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले कोरोना प्रभावका कारण मन्त्रालयको बजेट कटौती भए पनि थप रकम माग गरेर राष्ट्रिय गौरवको आयोजना समयमै सम्पन्न हुने बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री नेवाङले ठूला राष्ट्रिय गौरवका आयोजना हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, फास्ट ट्र्याक लगायतका सडक आयोजनालाई सरकारले महत्त्व दिएर बजेट विनियोजन गरेको उहाँको भनाइ थियो। उहाँले सडकको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कस्ता आयोजना आवश्यक छ भनी पहिचान गरिएको जानकारी दिनुभयो। मन्त्री नेवाङले क्षेत्रीय भौगोलिक समानुपातिक रूपमा आयोजना राखिनुपर्ने कुरालाई ध्यान दिएर विगत वर्षमा छुटेको तराई मधेस सडक पूर्वाधार कार्यक्रमलाई आगामी आबमा समावेश गरिएको बताउनुभयो।
अत्यन्तै महत्त्वपूर्ण छ, यो यथार्थता हो। त्यसो भएको हुनाले माथि टिङ्करसम्म चाँडोभन्दा चाँडो त्यो महाकाली करिडोर सम्पन्न हुनुपर्दछ। गएको वर्षभन्दा अहिले रकम बढी परेन भनेर उठाउनु भएको छ। म आश्वस्त पार्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, हामीले यसलाई महत्त्व दिइकन गएको वर्षभन्दा एक पैसा पनि तल नराखिकन यसमा बजेट विनियोजन गरेका छौँ। यसलाई द्रुत गतिमा अगाडि सम्पन्न गराउनको निम्ति हाम्रा सडक विभाग अन्तर्गतका काम कारबाही मात्रै पर्याप्त भएन भने नभएकोले भनेर महसुस गरिकन नेपाल सरकारले निर्णय गरिकन यो टिङ्करको खण्डको बाटो निर्माण गर्न नेपाली सेनालाई नयाँ ट्र्याक निर्माण गर्नको निम्ति जिम्मा दिइसकेको कुराहरू म जानकारी गराउन चाहन्छु। र बाँकी खण्डहरू जो ट्र्याक खोलिसकेको छ त्यसलाई सडक विभाग मार्फत तदारुकताका साथ स्तर उन्नति गराउने कार्ययोजनामा समावेश भइसकेको र हामीले योजना बनाइसकेको कुराहरू यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यस अन्तर्गतका महत्त्वपूर्ण क्षेत्रहरू आवास भवन निर्माण गर्ने एउटा क्षेत्र हुन्। सरकारी भवनहरू निर्माण गर्ने गर्दछ, बनाइराखेको अवस्थाहरू छ, विशेष भवनहरू बनाइराखेको अवस्था छ। त्यसो भएको हुनाले संसद भवनहरू, मन्त्री क्वार्टरहरूदेखि लिएर विभिन्न ठुला 3000 5000 क्षमताका चाहिने सिटी हलदेखि लिएर यस्ता ठुल्ठुला भवनहरू उचित मापदण्ड नयाँ बिल्डिङ कोड अनुसारका गतिलो धेरै समय टिक्ने खालका आज निर्माणहरू हुन थालेका छन् भन्ने कुराहरू जानकारी गराउँदैछु।
त्यस्तै आफ्नो मन्त्रालय सम्बन्धी छलफलको जवाफ दिँदै खानेपानी मन्त्री बिना मगरले असारभित्रै मेलम्ची खानेपानी सुन्दरी जलसम्म ल्याइने बताउनुभयो। उहाँले अब केही महिनाभित्रै काठमाडौँ उपत्यकाका बासिन्दाको घर घरमा खानेपानी पुग्ने दावी गर्नुभयो। मन्त्री मगरले अब क्वारेन्टाइनमा स्वच्छ खानेपानीको साथै सरसफाइको कामको जिम्मेवारी मन्त्रालयले दृढतापूर्वक गर्ने बताउनुभयो। उहाँले आगामी वर्ष 7वटा आयोजना सम्पन्न गरी 1 लाखभन्दा बढी घरधुरीमा स्वच्छ खानेपानी उपलब्ध गराउने जानकारी दिनुभयो।
अहिले वितरण गर्ने वैकल्पिक व्यवस्था अनुसारको खानेपानीको कार्यक्रमलाई भौतिक रूपमा हामी सम्पन्न गर्नेछौँ र छिट्टै नै नयाँ आर्थिक वर्षबाट हामी सञ्चालनको प्रक्रिया अगाडि बढाउनेछौँ। र तपाईसँग प्रष्टसँग भन्नुपर्दाखेरि लगभग हामी यो असारको पेरिफेरीमा हामी टर्नलभित्र पानी टेस्टिङको प्रक्रियामा अगाडि बढ्नेछौँ र टेस्टिङ सकिसके पश्चात अनि सुन्दरी जलमा झार्नेछौँ। र मान्यज्यूले उठाउनु भए जस्तो सुन्दरी जलमा मेलम्चीको पानी आइसकेपछि यतापट्टिको साइड केयुकेलले वितरण गर्नेछ र केयुकेल सँगै सुन्दरी जलको कामको पार्ट 2 को व्यवस्थापकीय क्षेत्रमा पीआईडीले हेरिराखेको छ र हामीले पीआईडीको कामको अनुगमन पनि निरन्तर गरिराखेका छौँ र सुन्दरी जलमा झरिसकेपछि काठमाडौँवासीको घरमा शुद्ध मेलम्चीको पानी जाने विषयमा म पुनः प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यति धेरै शङ्का र उपशङ्का नगर्नको निम्ति म माननीय ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र अब अर्को विषय क्वारेन्टाइनमा र विभिन्न होल्डिङ सेन्टरमा खानेपानी, टोयलेट र सरसफाइका विषयहरू उठाउनु भएको छ मान्यज्यूले। कहिलेसम्म सम्पन्न गर्नुहुन्छ भन्ने कुरो गर्नुभएको छ। भर्खरै मैले उहाँलाई जानकारी गराउन चाहन्छु, भर्खरै मात्रै हामीलाई त्यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने स्पिडमा हाम्रो मन्त्रालय अगाडि बढेको छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले बुधबार पनि नागरिकता विधेयक पारित गर्न सकेन। बैठकमा विवाद अन्त्य गर्नका लागि गृहमन्त्री रामबहादुर थापाले 5 दिनको समय माग गरेपछि नागरिकता विधेयक पारित हुन नसकेको हो। सिंहदरबारमा बुधबार बसेको बैठकमा गृहमन्त्री थापाले नागरिकता विधेयकमा राजनीतिक र सरकारलाई थप छलफल गर्नुपर्ने व्यवस्था भएकाले थप समय माग गर्नुभएको हो। यसअघि मंगलबारको समिति बैठकमा सभापति शशि श्रेष्ठले नेपाली पुरुषसँग बिहे गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्था राख्न प्रस्ताव गर्नुभएको थियो। गृहमन्त्री थापाले यस बीचमा अङ्गीकृत नागरिकताका विषयमा आएको नयाँ प्रस्तावमाथि राजनीतिक सहमति जुटाउने प्रयास गर्ने धारणा राख्नुभयो। उहाँले यस विषयमा गम्भीर भएकाले सहमतिमा टुङ्ग्याउने पनि बताउनुभयो।
सहमतिमै टुङ्ग्याउन जरुरी छ। यो विषय अब गम्भीर विषय पनि हो, हिजो पनि राख्नु भएको थियो र यो 24 घण्टाको अन्तरालमा यो सहमति जुटाउनको निम्ति कोसिस पनि भए र एउटा राजनीतिक तहमा पनि यो प्रयत्न यो 24 घण्टाको बिचमा भयो र यसमा प्रमुख प्रतिपक्ष लगायत अरू राजनीतिक दलका प्रतिनिधिहरूले पनि चाहिँ अब यसलाई सहमतिमै टुङ्ग्याउँ भन्ने आग्रह चाहिँ गर्नुभयो।
समिति
सरकारसँग पनि चाहिँ यो विषयमा चाहिँ कुरा आयो र अहिले सरकारको तर्फबाट पनि र यता राजनैतिक तहबाट पनि चाहिँ के कुरोमा एउटा निष्कर्षमा पुगिएको छ भने यसलाई सहमतिमै टुङ्गाउन जरुरी छ। यो विषय धेरै नै चाहिँ गम्भीर भएको हुनाले सहमतिमै टुङ्गाउन जरुरी छ। त्यस कारणले यसलाई असहमतिमा नटुङ्ग्याइयोस्। त्यस कारणले यता सरकारको तर्फबाट पनि एउटा राजनीतिक तहबाट पनि यसलाई अझ चाहिँ एउटा सहमतिमा यो जाओस् र यो समितिमा यो छलफल जाओस् र राजनीतिक तहमा पनि अब यो सहमति अब छिटोभन्दा छिटो ल्याउनको निम्ति प्रयत्न हुनेछ र सरकारको तर्फबाट पनि सहमति जुटाउनको लागि चाहिँ प्रयत्न हुनेछ भन्ने आएको हुनाले अब मैले यहाँ यो सम्मानित समितिको अगाडि चाहिँ यो विषय यहाँ अब सचिवालयले आज प्रस्तुत गर्ने नै चाहिँ हिजो भनेअनुसार नै यसमा छलफल जाओस्, यता राजनीतिक तहमा पनि छलफल जान्छ यो विषयमा र अब छिटोभन्दा छिटो यसलाई हामीले टुङ्ग्याएर जानुपर्छ भन्ने भएको हुनाले यही ढङ्गले जाओस् भन्ने अब सरकारको तर्फबाट यही नै यो सम्मानित समितिलाई म जानकारी दिन चाहन्छु। र
सभापति शशि श्रेष्ठले नागरिकता विधेयकमा छलफल गर्न सरकारले नै समय माग गरेको भन्दै यही अधिवेशनमा नै विधेयक लैजाने गरी सहमति खोज्न आग्रह गर्नुभयो। उहाँले छिटोभन्दा छिटो सहमति खोज्न सरकारले पहल कदमी लिनुपर्ने बताउनुभयो।
अधिवेशनमा पास नगराउने फेरि पहिलाकै जस्तै विलम्ब हुने स्थिति चाहिँ हुन सक्दैन। त्यो हुन नसक्ने भएको कारणले गर्दाखेरि यो आइतबारसम्ममा सहमति, किन सहमति जुटाउनको लागि मलाई लाग्छ एक दिन पनि काफी हुन्छ। यदि अब यसको गाम्भीर्यतालाई लिएर छलफल चलाउने हो भने एक दिन पनि काफी हुन्छ भन्ने लाग्दछ। 5 दिनभित्रमा, ल ठिकै छ, 5 दिनभित्रमा यसलाई टुङ्गो लगाउने र यदि हाउस छिटो टुङ्गिने भएको खण्डमा त्योभन्दा अगाडि पनि हुनुपर्दछ। यो हाउसमै लाने गरेर हजुर यही हाउसमा नै यसलाई प्रस्तुत हुने, यही अधिवेशनमा नै यसलाई पास गर्ने र सम्पूर्ण प्रक्रिया चाहिँ टुङ्ग्याउने हिसाबबाट सरकारले पहलकदमी ल्याओस्।
बैठकमा काङ्ग्रेस सांसद दिलेन्द्र बडुले अङ्गीकृत नागरिकता दिन समयावधि राख्न नहुने अडान कायमै रहेको भन्दै यस विषयमा थप सहमति खोज्नुपर्ने बताउनुभयो। यसअघि नेपाली पुरुषसँग बिहे गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्थाका बारेमा सत्तापक्षका समिति सदस्यहरू सहमत भए पनि काङ्ग्रेसले पार्टीमा छलफलका लागि समय मागेको थियो। काङ्ग्रेसले संविधानमा बिहे गरी गएपछि जन्मेको देशको नागरिकता छोडेको हुनुपर्ने व्यवस्था भएकाले समय अवधि राख्न आवश्यक नहुने निष्कर्ष निकालेको छ।
फेरि सकेसम्म सहमति नै हुनु बेस हुन्छ है भन्ने कुरा आज पनि आएको छ र हामीलाई फेरि पनि सहमतिका निमित्त यो थप बन्दै जाउने कुरा विवादित विषय बन्छ र यसमा एकमत पनि त आखिर छैन। कसैले त दिनै हुँदैन नागरिकता, अङ्गीकृतलाई किन दिने भन्ने विषय पनि यही संसदभित्र आएको छ। त्यसकारण दिने हो भने संविधानले गरेको व्यवस्थाभन्दा बाहिर जाँदा त एउटा नयाँ विषय प्रवेश हुँदैछ। त्यसकारण यसमा चाहिँ सहमतिकै बाटोमा जानु उपयुक्त हुन्छ र अन्यथा सामाजिक यो संवैधानिक प्रश्न, संवैधानिक अप्ठ्याराहरू, सामाजिक अप्ठ्याराहरू र अन्य अप्ठ्याराहरू उपस्थित हुने विषय हुन्छ। त्यसकारण यसलाई सबैको सहमतिले जाने कुरा नै तपाईँहरूले राख्नुपर्छ भन्ने कुरा भएको छ र हामी यही कुरा अहिले पनि राख्न चाहन्छौँ।
लामो समयदेखि विचाराधीन रहेको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदको यही अधिवेशनमा पेश गर्ने समितिको तयारी छ। केही दिनदेखि स्वतन्त्र रूपमा सरकारको कार्यशैली विरुद्ध प्रदर्शनमा उत्रिएका युवाहरूले बुधबार काठमाडौँको कोटेश्वरमा प्रदर्शन गरेका छन्। युवाहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि खर्च गरेको 10 अरब रुपियाँ पारदर्शी हुनुपर्ने, आरडीटी परीक्षणलाई बन्द गरी तीव्र रूपमा पीसीआर परीक्षण गर्नुपर्ने, क्वारेन्टाइनहरू व्यवस्थित बनाउनु पर्ने लगायतका माग राख्दै विभिन्न स्थानहरूमा निरन्तर रूपमा शान्तिपूर्ण प्रदर्शन गर्दै आएका छन्। उनीहरूले राष्ट्रपतिले करोडौंको कार्पेट ओछ्याउन भन्दा क्वारेन्टाइनमा चुकुल हालेको भए एउटी महिला बलात्कार हुनबाट बाँच्ने थिइन्, भ्रष्टाचारको अन्त्य गर, एमसीसी क्यान्सर हो जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। युवाहरूले अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको हित विपरीत रहेको भन्दै संसदबाट पारित गर्न नहुने बताएका छन्। पछिल्ला दिनमा युवाहरूले स्वस्फूर्त रूपमा सरकारले गरेका कमजोरी सच्याउन माग गर्दै प्रदर्शन गरेका छन्। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै युवाहरूले बुधबार काठमाडौँमा प्रदर्शन गरेका छन्। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई उन्मुक्ति दिन नहुने भन्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले उक्त घटनाको अनुसन्धानलाई अन्तै मोड्ने खोजिएको आरोप पनि लगाएका छन्। हामीलाई सत्य चाहियो, रुकुम घटनाको निष्पक्ष छानबिन गर लगायतका प्लेकार्ड प्रदर्शन गर्दै उनीहरूले घटनाको अनुसन्धान गराइमा हुन नसकेको बताएका छन्। प्रदर्शनमा पुगेका अनेरा सोबीका संयोजक एन महरले जातीय विभेदलाई पूर्ण रूपमा अन्त्य गर्न घटना कानुनको विकल्प नरहेको बताउनुभयो।
सिलाएको लुगा चल्ने, बनाएको औजार चल्ने, तर त्यो मान्छेले छोएको पानी नचल्ने। यो मानव सभ्यताको युगमा यो कुरा मान्य हुन सक्छ हामीलाई? यो हुँदैन। त्यसकारण यो एक प्रकारको अपराध हो, जघन्य अपराध हो र मानव सिँगै मानव समाजको कलङ्क हो यो चिन्तन, यो सोच र यो प्रवृत्ति। यो कुनै पनि हालतमा हुन सक्दैन। रगत चल्ने, प्रेम नचल्ने, जातका नाममा कथित माथिल्लो जात र तल्लो जातका नाममा प्रेम चल्न नहुने, एउटा मान्छेले अर्को मान्छेलाई प्रेम गर्न नपाउने, मान्छे भएर मान्छेलाई प्रेम गर्न नपाउने भन्ने कुरा पनि यो मानव समाजमा 21औं शताब्दीको सभ्यता र समानताको युगमा यो मान्य हुन सक्दैन।
छानबिन गर, रुकुम घटनाको छानबिन गर।
प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौजहारी नगरपालिका सोती गएका नमराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नमराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनाको गृह मन्त्रालयले अनुसन्धान सम्पन्न गरेको छ। अनुसन्धानमा 6 जनाको मृत्यु पानीमा डुबेर भएको निष्कर्ष निकालेको छ। बुधबार नेपालमा 586 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7000 नाघेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै कोरोना संक्रमित महोत्तरीमा पुष्टि भएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार महोत्तरीमा मात्रै 200 संक्रमित थपिएका छन्। त्यस्तै रौतहटमा 127, प्युठानमा 38, उदयपुरमा 4, सिराहामा 1, मोरङमा 9, झापामा 2, धनुषामा 26, बारामा 7, कपिलवस्तुमा 10, रूपन्देहीमा 7, सर्लाहीमा 6, अर्घाखाँचीमा 12, कैलालीमा 1, पर्वतमा 3, पूर्व नवलपरासीमा 17, गुल्मीमा 26, बाँकेमा 1, बर्दियामा 31, दाङमा 8, सल्यानमा 25, सुर्खेतमा 2, दैलेखमा 2, कालीकोटमा 14 र कञ्चनपुरमा 7 जना संक्रमित थपिएका छन्। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँके बैजनाथ 6 की 46 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो।
प्रतिष्ठान धरानमा उदयपुरका 4 जना पुरुष, सिराहाका 1 जना पुरुष गरी 5 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 9 जना पुरुष र झापाका 2 जना पुरुष गरी 11 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 जना पुरुष, महोत्तरीको 1 जना महिला र 4 जना पुरुष, बाराका 1 जना महिला र 6 जना पुरुष र रौतहटका 11 जना पुरुष गरी 27 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा महोत्तरीका 6 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कपिलवस्तुका 2 जना महिला र 8 जना पुरुष, महोत्तरीका 6 जना महिला र 183 जना पुरुष, रौतहटका 5 जना महिला र 34 जना पुरुष, रूपन्देहीका 3 जना पुरुष, सर्लाहीका 3 जना महिला र 3 जना पुरुष र प्युठानका 18 जना पुरुष गरी जम्मा 265 जना हुनुहुन्छ। यसैगरी भरतपुर अस्पताल प्रयोगशालामा अर्घाखाँचीका 3 जना पुरुष, धुलीखेल अस्पताल धुलीखेलमा धनुषाका 2 जना महिला र 20 जना पुरुष र रौतहटका 4 जना महिला र 73 जना पुरुष गरी जम्मा 99 जना हुनुहुन्छ। यसैगरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कैलालीका 1 पुरुष, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा पर्वतको 1 जना महिला र 2 जना पुरुष, पूर्व नवलपरासीका 17 जना पुरुष गरी 20 जना, बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 6 की 46 वर्षीय महिलाको मृत्यु सम्बन्धमा म प्रश्न पार्न चाहन्छु। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्या कारणले भर्ना भएको, मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ।
मृगौला सम्बन्धी समस्याका कारण जेठ 30 गते नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा भर्ना भएकी ती महिलाको असार 1 गते साँझ मृत्यु भएको थियो। 1 गते नै कोरोना परीक्षणका लागि उनको स्वाब सङ्कलन गरिए पनि 2 गते मात्रै रिपोर्ट आएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमलाई एकीकृत रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार राष्ट्रिय सभामा आफ्नो मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफल क्रममा उठेका जिज्ञासाको जवाफ दिँदै उहाँले औपचारिक तथा अनौपचारिक क्षेत्रका साथै वैदेशिक रोजगारीमा जाने श्रमिकलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको एकीकृत संरचनाभित्र आबद्ध गराइने बताउनुभयो। कृषि क्षेत्रमा काम गर्ने श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। कोभिड-9 का कारण विदेशमा अल्पत्र परेका नेपाली नागरिकको उद्धार गर्ने काम सुरु भइसकेको जानकारी दिँदै मन्त्री यादवले उद्धारका कामलाई अझ गति दिइने छ भन्नुभयो। उहाँले वैदेशिक रोजगारबाट फर्केका युवाको अनुभव तथा सिपको तथ्याङ्क सङ्कलन गर्ने काम सुरु भइसकेको उल्लेख गर्नुभयो। बाइट।
यो गन्तव्य मुलुकमा रहेका नागरिकहरूलाई कहिले ल्याउने भने उनीहरूको अवस्थाको बारेमा माननीय सदस्यहरूले धेरै ठाउँमा चिन्ता गर्नुभएको छ। म यो जानकारी गराउन चाहन्छु सम्माननीय अध्यक्ष महोदय, अहिले यो क्रम सुरु नै भइसकेको छ र यो विषयमा माननीय परराष्ट्र मन्त्रीज्यू, श्रम मन्त्रालय र यो अहिले कोरोना भाइरसको विषयमा उच्चस्तरीय समिति जुन निर्माण गरिएको छ त्यो सबैको समन्वय गरेर सम्पूर्ण हाम्रा छटपटिएका श्रमिकहरू वा अप्ठ्यारोमा परेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउने क्रम सुरु गरेको छ। यसमा हामीले अझ गतिका साथ अगाडि बढिरहेका छौँ र स्वदेश फर्किएका या आप्रवासी श्रमिकहरूलाई पुनर्स्थापना तथा पुनः एकीकरणको लागि धेरै किसिमका कार्ययोजनाहरू हामी बनाएका छौँ। त्यसै यो वैदेशिक रोजगारबाट फर्किएका यो श्रमिकहरूको लागि यो अनुभव, सिप लगायत विषयमा तथ्याङ्क सङ्कलन प्रक्रिया सुरु गरिएको छ।
बैठकमा आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले सङ्घ प्रदेश र स्थानीय तहको संयुक्त लगानीमा 300 स्थानीय तहमा भूमि बैङ्कको स्थापनाको तयारी भइरहेको बताउनुभयो। भूमिसँग छरिएर रहेका कानुनलाई एकीकृत गर्ने र सीमामा खम्बा निर्माणको काम भइरहेको पनि मन्त्री अर्यालले जानकारी दिनुभयो।
अहिले प्रतिकूल परिस्थितिमा फिल्डमा जान नसकेको कारणले ती समस्याको सम्बोधन अझै ढिलाइ भयो कि भन्ने जस्तो अनुभूति त भएको छ। तर परिस्थिति सहज हुने बित्तिकै आन्तरिक काम सकिसकेको आयोग फिल्डमा गएर यी समस्याको समाधान गर्दै ती भूमिहीन सुकुम्बासीहरू, दलितहरू, सीमान्तकृत समुदायहरू जो भूमिको समस्या विगतदेखि खेपिरहेका छन् र भूमिको स्वामित्वको अधिकार खोजिरहेका छन्, त्यो चिजको सम्बोधन गराउने, पूर्जा वितरण गर्ने काम सुरु गरिनेछ। म मान्य सदस्यलाई स्पष्ट गर्न चाहन्छु। त्यसैगरी मुक्त हलिया, हरवा, चरवा, कमलरी लगायतको समस्या पनि समाधान गर्ने गरी सरकार अगाडि बढेको छ। लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। बाँकी कामहरू स्थानीय तहलाई हस्तान्तरण गरेर स्थानीय तह मार्फतै यी सबै समस्याको समाधान गर्ने स्पिडमा मन्त्रालय अगाडि बढेको कुरा मान्य सदस्यलाई राख्न चाहन्छु।
त्यस्तै आफ्नो मन्त्रालयमाथि उठेको प्रश्नको जवाफ दिँदै सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षभित्रै मुलुकभर नै दूरसञ्चारको 4G को सेवा पुग्ने गरी काम गरिरहेको जानकारी दिनुभयो।
त्यो सम्बन्धी विधेयक जसलाई हामीले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक भन्ने छ, त्यो विधेयक मन्त्री परिषदले पास गरेर संसदमा पास गरिसकेको छ र संसदमा चाँडै नै यो टेबल हुने स्थितिमा छ। त्यसले त्यसलाई एउटा स्वायत्त निकायको रूपमा अघि बढाउनेछ। देशभरि 4G सेवा दूरसञ्चारको लागि 4G सेवा अघि बढाउने भनेको छ। आगामी आर्थिक वर्षमा मुलुकभरि नै 4G को सेवा पुग्ने गरी काम गर्दैछ र त्यसमा खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका कतिपय जिल्लाहरू दार्चुलादेखि मुगु, डोल्पा या नजिकै गोर्खासम्म पनि जहाँ जहाँ दूरसञ्चार सेवा कमजोर छ त्यहाँ विस्तार गर्ने गरी सर्वेक्षण गरेर टावर निर्माण हुँदैछन्। अहिले
अर्थमन्त्री खतिवडाले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत रकम वितरण भन्दा पनि विकास सङ्घीय सांसदको सहभागिता रहोस् भनेर बजेट विनियोजन गरिएको स्पष्ट पार्नुभयो।
लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।